पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी सम्मरीमाइ गाउँपालिकामा आइपुगेका छौँ। सम्मरीमाइ गाउँपालिका रूपन्देहीको सबैभन्दा अन्तिम दक्षिणी बेल्ट हो र यसभन्दा दक्षिण गयो भने भारतको उत्तर प्रदेश राज्य आउँछ र यो हामी चाहिँ सबैभन्दा पहिले देखाउन चाहन्छौँ बोर्डर एरियामा स्थानीय सरकारहरूले, छोटे राजाहरूले कस्तो विकास गरेका छन्। सबैभन्दा पहिले यो खाल्टो देखाउन चाहन्छु कि बोर्डर एरियाका मान्छेहरू नेपालका नागरिक होइनन् अथवा दोस्रो दर्जाका नागरिक हुन्। हामी सबैभन्दा पहिले यो निर्वाचन क्षेत्रका सङ्घीय सांसद सर्वेनाथ शुक्लालाई देखाउन चाहन्छु। ल हेर्नुहोस् है सर्वेनाथ शुक्लाजी, तपाईँले कतिको विकास गर्नुभएको छ सङ्घीय सांसद भइसके पछाडि। अर्कोतिर प्रदेश सांसद कन्हैया बनियाको पनि यही निर्वाचन क्षेत्र हो। कन्हैया बनियाले भन्दै थिए विकास नगरिकन बिहा गर्दैन, पहिला विकास त्यसपछि विवाह। अब चाहिँ कन्हैया बनियाले चुनाव पनि जिते, विकास पनि गर्न सकेनन्, बिहा पनि गर्न सकेनन्। बडा असम्मको कुरा भइराखेको छ। अब हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङमा गर्दै जाँदाखेरि विनोद श्रीवास्तव जो चाहिँ सम्मरीमाइ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यो सम्मरीमाइ गाउँपालिका अध्यक्षका उहाँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ र यो यसरी हामीले रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई अचम्मै लाग्छ कि वास्तवमा के दक्षिणी बेल्टका मान्छेहरू वास्तवमा भोटका लागि मात्रै उनीहरूलाई चुनाव जिताएका हुन् अथवा चाहिँ मेरो नेताले विकास गर्छ, मेरो नेताले चाहिँ हाम्रो क्षेत्रलाई विकसित बनाउँछ, बोर्डर एरियाका मानिसलाई जुन तरिकाले भारतीयहरूले हेपाहा प्रवृत्ति देखाउँछन् त्यसको अन्त्य गर्छ भन्नेमा चाहिँ दत्तचित्त भएर अगाडि बढेर उनीहरूले भोट जिताए। विनोद श्रीवास्तव गाउँपालिका अध्यक्षले हामी भन्न चाहन्छौँ, ल हेर्नुहोस् है विनोदजी, गाउँपालिका अध्यक्ष उपाध्यक्ष नेपाली कङ्ग्रेसबाट जितेका छन् र हामी अब देखाउन चाहन्छौँ सीमा क्षेत्रका बासिन्दाहरू कति पीडित छन्। सम्मरीमाइ गाउँपालिका सीमा क्षेत्र समाप्त। अब योभन्दा यतातिरको भूमि चाहिँ भारतको उत्तर प्रदेश राज्य हो र हामी यो सीमामा रहेका छौँ। यो चाहिँ 10 गजा हो भारतको र चाहिँ नेपालको। यता चाहिँ यो बाटो चाहिँ नेपालको पर्छ भने यो 10 गजादेखि त्यो अगाडिको जो केटाहरू बसेका छन्, जो चाहिँ रुखहरू छ त्यो 10 गजाभित्र, र हामी पारिपट्टिको घर देखाउन चाहन्छौँ त्यो भारतको उत्तर प्रदेश राज्यमा छ। हामी यसै सिमानामै अहिले समाचार बनाइरहेका छौँ। वास्तवमा देशमा तीन तहको सरकार आए पनि त्यो तीन तहको सरकारले बोर्डर क्षेत्रका स्थानीय जनताहरूको पीडामा मलम लाउने काम गर्न सकेन, जुन कुराको लागि हामीले यो देखाउन सक्छौँ। खाल्टोहरू यसरी चाहिँ विचित्र छ, यसरी हेर्न सक्नुहुन्छ कतिको गाह्रो भयो होला। अब हामी ग्राउन्ड जिरो रिपोर्टिङमा आइरहँदाखेरि यस्तो बिजोग छ हेर्नुहोस्। अब यो बाटो नबन्दाखेरि यहाँका धानहरूको हेर्नुहोस् त कस्तो नाश भइराखेको छ र यसरी चाहिँ अब यो बाटो बनिदिएको भए सायद यहाँका जनताहरू खुसी मनाउँथे होला। गाउँपालिका अध्यक्ष विनोद श्रीवास्तवलाई पनि चाहिँ उहाँहरूले धन्यवाद दिन्थ्यो होला। कन्हैया बनिया जो चाहिँ आफूलाई विकास प्रेमी, मैले चाहिँ चुनाव जितेर विकास गरेर मात्रै चाहिँ बिहा गर्छु भन्थे, तिनी पनि हराएछन् अहिले, बिहा पनि गरेनन्, विकास पनि कता हरायो हरायो, बडा गाह्रो छ। सर्वेनाथ शुक्ला पटक पटक चाहिँ चुनाव जितेर गए यही क्षेत्रबाट, तर किन हो किन विकास पछाडि छ? र यसै सेरोफेरोमा हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम? यही वडामा हो, यसै गाउँपालिकामा?
गाउँपालिका यही हो।
कति नम्बर वार्ड हो तपाईँको?
4 नम्बर।
4 नम्बर वार्ड हो। अब तपाईँ के भन्न चाहन्छ, देशमा तीन तहको सरकार छ, छोटे राजाहरूले शासन गरेका छन्, अब विकास प्रक्रिया बोर्डर क्षेत्रका जनताहरूलाई विकास प्रक्रिया अलि चाहिँ नभएको भान भइरहेको छ, के भन्नुहुन्छ?
के भन्नु त, हामीहरूको गाडी छैन, बाटोमा फाल्टो खाल्टा परेको, गाडी खराब हुन्छ, पटक पटक खराब हुन्छ। सबै नेता बसेर सबै नेता पैसा खाएर घरमै बस्छ, अब कसैले हेर्नवाला छैन।
अलि जोडले बोल्नुहोस्।
यहाँको गरिब मान्छेको विकास भएन। कसै यहाँ बाटो यहाँदेखि रोहिणी खाखडौरसम्म सबै बाटो खराबै छ। हाम्रो मर्चरको कुनै विकासै छैन। गाउँपालिकाले कुनै निर्णय गरे छैन यो बाटोको। अब यहाँको प्रदेश सरकारले कुनै पनि कुनै पनि नेताले हेर्नु भएन हाम्रो मर्चवारको बाटो कस्तो छ, यहाँको मान्छे कस्तो बसिरहेछ, कसैले हेर्नै वाला छैन।
अब के गर्नुहुन्छ? विनोद श्रीवास्तवलाई फेरि अर्कोचोटि जिताइदिने? अब के गर्नुहुन्छ? विकास गर्नु भएको छैन।
अब कसरी जिताउने? यही हो विकास, विकासको कुनै कामै छैन। अब कसरी जिताउने, कसरी भोट दिने?
कन्हैया बनिया साह्रै विकास प्रेमी हुनुहुन्थ्यो चुनावभन्दा अगाडि, कतिचोटि तपाईँहरूलाई भेट्न आउनुभयो?
भेट्न त एउटाचोटि कसैले आएको छैन, कुनै नेता आएको छैन मर्चवारमा। जितेर यहाँबाट गयो, कसैले भेट्न आएन।
भनेपछि अब चाहिँ दुवैजनाको पेन्सन पाक्छ अब आउने दिनमा?
अब खै त्यस्तै लाग्छ।
2 वर्षको कार्यकाल सकिसक्यो। 2 वर्ष कार्यकालमा खाल्टाखुल्टीहरू केही पुर्याएको छैनन्। अब स्थानीय सरकार अथवा अभिभावकविहीन चाहिँ अवस्था देखिएको छ बाटोघाटोको अवस्था हेर्दाखेरि। अब के गर्ने त?
अब के गर्ने, जस्तै छ। अब कसैसँग त पैसा छैन, अब मान्छेले यत्रो बाटो कहाँ बनाउन सक्छ? नेताको कामै हो, नेताले हेर्न आएको छैन। कसैले भोट पाएर भैरमा काठमाडौँ बुटवल बस्दैछ, कसैले यहीँ छ तर पनि हेर्नु भएन। अब हामी यस्तै बाटोमा पर्सान हतार छु।
सङ्घीय सांसद सर्वेन्द्रनाथ शुक्लालाई नदेखेको कति भयो?
अब हामी त चुनावको बेलामा हामी मात्रै हेरेको हो, अरू एउटाचोटि हामी हेरेको होइन यो मर्चवारमा सर्वेन्द्रनाथ शुक्लालाई।
ए भनेपछि चुनाव जिते पछाडि चाहिँ काठमाडौँदेखि भैरवा, भैरवादेखि काठमाडौँ, त्यही भएको छ।
त्यही हो, यहाँ कसैले आउनु भएन। कन्हैया बनियाजी कहिले आउनु भएन, एकचोटि आउनुभयो थियो तर रुक्नु भएन, सिधै जानुभयो उता रोहिणीमा जानुभयो कि मझगाउँमा जानुभयो, फेरि फर्केर सिधै घर जानुभयो।
हुन्छ, धन्यवाद यहाँलाई। आदरणीय दर्शकज्यू, वास्तवमा जनताको आक्रोशलाई हामीले देख्दाखेरि वास्तवमै स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा केन्द्र सरकार, तिनै सरकार असफल भएको हामीले ठानिरहेका छौँ।
बेर भयो यार। का करे के जितावल गेल बा।
जुन कुराको पुष्टिको लागि यो बाटोको अवस्थाले पुष्टि गरिरहेको छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङमा रहिरहँदाखेरि वास्तवमा विकास के हो त, विकास प्रक्रिया के हो त, विकासलाई कसरी अगाडि बढाउने, यी विषयवस्तुमा हामी जोड दिनुपर्छ। तर विकास प्रक्रियालाई हामी जब फर्केर हेर्छौँ, यो रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा हेर्छौँ, किन हो किन जनप्रतिनिधिहरू जनताका आवश्यकता भन्दा पनि आफू सुखशैलमा बाँच्ने अथवा आफूले चुनाव ताका गरेको खर्च उठाउनतिर लागिरहेको हामी देख्न चाहन्छौँ, हामी सुन्न पाउँछौँ जनताको अनुहारबाट, जनताको मुखबाट यस्तो खाल्टो छ। अब हेर्नुहोस्, यो पिच फुटिसकेको छ, यो अटो रिक्साहरू यहीँबाट चल्छन्, यो भैरवा जान्छ, तर पनि अवस्था निकै नै दर्दनाक छ। अब हामी अर्को व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। वास्तवमा के स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारले के गरेको छ? दाइ, तपाईँको घर कता?
हाम्रो हो कोटैमाई गाउँपालिका वार्ड नम्बर 6।
हजुर। अनि यो बाटोमा हिँड्दा कतिको गाह्रो भयो तपाईँलाई?
बाटोमा त धेरै गाह्रो छ, बाटो पुरै बिग्रेछ। हामी बसको ड्राइभर हो, बस चलाउँछौँ, बाटो पुरै बिग्रेछ। गाडी कहाँ दुर्घटना हुन्छ कुनै ठेकान छैन के, खाल्टो केही पुरै छैन। दसैँ अगाडि भनिरहेको थियो सरकारले सब खाल्टो पुर्ने बाटोको दसैँ धेरै दुर्घटना हुन्छ, तर केही भएको छैन।
रोडवा के बारे में बोल दे, रोडवा।
अहिले दसैँ आउन लागेको छ, केही भएको छैन, केही बाटो पुरो छैन, कुनै बाटो खाल्टो पुरै छैन।
अब
तपाईँहरूले यहाँका जनप्रतिनिधिहरूसँग कुरा राख्नु भएको थियो कहिल्यै कि यो बाटो बनाइदिन पर्यो, यहाँका चाहिँ जनताको आवश्यकतालाई पुरा गरिदिनु पर्यो?
अब भेटै हुन्न, हामी गाडीमा हिँड्ने मान्छे, अब आउँछन् गाडीमा चौडामा बस्दैन, आउने बित्तिकै गइहाल्छन्। हामी चुनावको बेलामा देखेको थिएँ, अहिले देखेकै छैन, भेटै हुन्न।
चुनावतिर आउने, अनुहार देखाउने, त्यसपछि चाहिँ टाप कस्ने।
ठुलो ठुलो कुरो गर्ने, त्यसपछि देख्नै नदेख्ने, फेरि चुनावको बेलामा आउँछन्। यही हो समस्या हामीहरूको। अब पसेन्जर लिएर हिँड्छौँ, कतिखेर दुर्घटना हुन्छ कुनै ठेगानै हुन्न। बाटो साँघुरो बाटो पनि छ, खाल्टो खुल्टो पुरै छ, पुरै छैन।
हौ गाउँमा अगिला गाउँवाला बता दियल जा भैया।
त्यही रह्यो। अब फेरि उहाँ नेताहरूको मात्रै गल्ती छैन, यो हाम्रो अभिभावक जो भोट दिन्छन् रक्सी र दारू पैसामा बिक्छन्, त्यही भएर काम गर्दैन। अब नेताहरू पनि खेत जग्गा ऋणमा राखेर यताउता ऋणमा लिएर चुनाव लड्छन्, रक्सी दारू बाँड्छन्, त्यही भएर त मान्छेहरू दारू रक्सी खाएर भोट दिन्छन्, त्यही भएर काम पनि हुन्न।
सङ्घीय सांसद सर्वेन्द्रनाथ शुक्लालाई नदेखा कति भयो चुनाव जितेपछि?
हामी त अब कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि गाडी लिएर देखिरहन्छौँ चौरामा, तर अब हामी पसेन्जर लिएर हिँड्छौँ, भेटै हुन्न। अब रुक्छन्, तर गाउँमा अहिले गएका छैनन्, देखेकै छैनन् मान्छेहरू चुनाव भएपछि।
हुन्छ, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकज्यू, वास्तवमा जनताको आक्रोश सुन्दाखेरि वास्तवमा तिनै तहका सरकारहरू, चाहे प्रदेश सरकार, चाहे केन्द्र सरकार, चाहे स्थानीय सरकार, तिनै तहका सरकारहरू असफल भइरहेका छन्।
तो अभी अगवा रहे चाहे तनी भर तब मालूम होत आदमी लगा बात है। अब हम बोले लगली तो सब जने भाग गए। हमारे हिम्मत सबको
र हामी यसरी रिपोर्टिङको क्रममा हामी ग्राउन्ड जिरोमा रहँदाखेरि हामीले विकास प्रक्रिया के हो त, विकास कसरी भएको छ अथवा चाहिँ स्थानीय सरकार प्रदेश सरकारले
चला अगवा रहल जा, चला अगवा रहल जा। हाँ बोला।
अरे नेपाली में बोला, हिंदी भोजपुरी बोला।
कतिको विकास गरेका छन्, हामी प्रश्न देखाउन चाहन्छौँ यहाँलाई। यो बाटोको अवस्था हेर्नुहोस्, यो बाटोको अवस्था हामी धेरै कति सजिलै
आवा आवा, काहे रुकल हा माटे? ए सब जनी आवा ना। अरे बाबा, कहूँ होता का,
मिला जुला के बोलली है बोल।
अनुमान गर्न सक्छौँ। ल हेर्नुहोस्, यो 10 गजातिर छन्।
कहूँ होता कि क्यों पकड़ ले जाए।
नेपाल भारत सीमाको नो मेन्स ल्यान्ड हो,
अरे पकड़े चढ़बे।
हाँ
यो नो मेन्स ल्यान्डसँगै यो जोडिएको छ। त्यसैले हामी अब कहिलेकाहीँ के सोच्छौँ भने
आवा हो, सब जनी आगे चला ना।
आउ आगवा गड्ढे गुड्ढा पूरा बोर्ड पे
वास्तवमा किन यो चाहिँ सौतेली व्यवहार गरेको होला यो
बोले के नाई बा,
बोले खोई के बोली
सरकारले चाहिँ बोर्डर
बोली
बात जौन बोले के है
क्षेत्रका एरियाहरूलाई।
बात हो गई।
बोल भइल गए हमरे।
यही रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका, कञ्चन गाउँपालिका, देवदह नगरपालिका, बुटोल उपमहानगरपालिकामा गल्ली गल्ली पिच हुँदाखेरि, गल्ली गल्ली नाला बन्दाखेरि यो रूपन्देहीको यो दक्षिणी क्षेत्रमा किन त विकास हुन सकेन?
आर्यन से दिखाई, आर्यन कहाँ दिखाई?
किन चाहिँ यहाँका नेताहरू पछाडि परेका हुन् अथवा
अरे पूछे तो हो
यहाँ के पब्लिक लाई मोटर मशीन चाहिए, गिलौरी पीता टाइप चाहिए।
यहाँका जनताले चाहिँ नेतालाई झकझकाउन नसकेका हुन्? के हो त? यसै सेरोफेरोमा हामी कुरा गर्नेछौँ। के छ नेताजीहरू कतिको भेट्न आउनुहुन्छ तपाईँलाई?
हाँ बोला।
हाँ, भोजपुरी में बोला।
बोला।
अरे वैसा बोला, वैसा ना पकड़ा।
यह जब से जीत के गइल बाटे उ सब आपन चेहरा ना देखौले बाटे। फिर काल करिया बाटे कि गोरहर बाटे, बस केवल चुनाव के समय पर उ सब आइल बाटे, फिर दोबारा देखे ना। पूरे गांव से सबसे बड़ा जी पूछ लिए, केवल वोट लेवे के जब समय आई तब वहाँ से चली हैं। एकरे बाद में चेहरा ना, चाहे सर्वेंद्र नाथ शुक्ल हो और चाहे का बोलल हो मेयर लोग हो और चाहे कन्हैया का बोलल हो बनिया हो, मनो फिर दोबारा ना आई।
मेयर लोग हूँ, मेयर विधायक लोग हूँ,
यहाँ का याद सुनाई बहुत पुराना नियम है कि वोट लेवे के समय पर केवल आते हैं, इसके बाद में नहीं।
अब कन्हैया बनियाले त मैले चाहिँ बिहाई गर्दैन, चुनाव नजितेर विकास नगर्दासम्म बिहाई गर्दैन भन्थे त, के भन्नुहुन्छ?
कौन समस्या बात नहीं।
अब कहा कहते ये तो केवल बात ही हो कि जनता के काबल हो एक उलझावे कर दिन, एक काबल ऊ देवे कर दिन कि काबल बियाहे नहीं करब।
आवा भगवान। अरे यार कान न मुना, कान न मुना, कान न मुना, कान
कितना बियाह कई ढल्ले हुई है कन्हैया बनिया, ओकर कोनो बतिया नहीं बा। जब से कन्हैया बनिया से जीत के गए हैं, हाथ जोड़ता है कि अब हम मरसवार के पूरा चमकाए देवे, पूरा 5 नंबर के पूरा ऊ बना देवे सम्मरीमाइ गाँव पालिका के। जब से कन्हैया बनिया का चेहरा नहीं देखे मिले कि कैसन बात है, फिर दोबारा यहीं लेना आई।
त का कहले फिर कन्हैया बनिया जिता दियल जाए?
अरे अब कन्हैया बनिया के नहीं कोनो कीमत पर कन्हैया बनिया अका मेयर साहब
विकास नहीं देखले तो कहाँ से।
विनोद श्रीवास्तव,
ऐसे, हाँ विनोद श्रीवास्तव ऐसे अच्छा तो कहीं बबलू रहना है, बबलू शुक्ला रहना है, उनके पाला में अच्छा काम धाम भाई रहा है, बाटो घाटों का उन ज्यादा ख्याल रखता है। ये सब का कहने लूट के खाए वाले रहना है, लूट के खात बाटे वो सब चांस नहीं बा फिर आवे के जगह पर।
सर्वेन्द्रनाथ शुक्ला के का कहल जाई? रोड वोड नहीं बनावत है, विकास उकास कुछ नहीं करत है,
जब सर्वेंद्र नाथ शुक्ला से जौन पे कब्बो भेटिए न होता, जब वह समय पर आई है कि जौने समय पर घर घर अरे देखल जाई, हाथ जोड़े के समय आई तब वह सब आई हैं, फिर दोबारा उनका चेहरा ना देखे मिलल बा।
का करे फिर जिता दियल जाला हरदम हरदम नहीं जब आवन है आप लोग के विकास करे।
एकरे पहले जीतल रहने प्रमोद जी जीतल रहने, ई भइल कि अपने क्षेत्र के अपने देश कोष के नेता होखें, यानी अगर इन्हें जिता दिहल जाता कही दिहल जाता तो हो सके काबल हो कुछ नहीं करिए तो अपने गाँव तक करिए, लेकिन गाँव तक करे
गाँव तक ही नहीं आई
तक कहीं नहीं औते। जब अपने घर आए नहीं ताके औते, उनके घर भैराम में काठमांडू में, तो यहाँ का करेंगे।
छोड़ दिया काठमांडू में जाना है।
ठीक है, धन्यवाद आपके। आदरणीय दर्शकज्यू, तिनै तहका नेताहरू, चाहे प्रदेशका नेता कन्हैया बनिया हुन् अथवा गाउँपालिका अध्यक्ष विनोद श्रीवास्तव हुन् वा सङ्घीय सांसद सर्वेन्द्रनाथ शुक्ला हुन्, तिनैजनाले व्यवस्था गरेकै कारण यी बोर्डर क्षेत्र जो सीमा क्षेत्रका बासिन्दाहरू आफूलाई सौतेली व्यवहार भएको भनिरहेका छन्। राज्यका सञ्चालकबाट, आफ्ना जनप्रतिनिधिबाट र चाहिँ यहाँका जो छन् भनाउताहरू, जो चाहिँ चाहे सर्वेन्द्रनाथ शुक्लाका कार्यकर्ता हुन्, चाहे कन्हैया बनियाका कार्यकर्ता हुन् अथवा विनोद श्रीवास्तवका, यी कार्यकर्ताहरूबाट पनि पीडित छन्। वास्तवमा यिनीहरूले चाहेको भए यो आज यो बाटोको अवस्था हेर्नु पर्थेन, गाडी कति गाह्रो भएर चलिरहेको छ, कति चाहिँ गाह्रो भएको छ भन्ने कुरा सही अनुमान गर्न सकिन्छ। आदरणीय दर्शकज्यू, आजको लागि फिल्ड रिपोर्टिङ समय यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।